नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी विकास निर्माणका प्रक्रियालाई सरकारले जसरी लियो र जस्तो किसिमले चाहिँ एउटा विकास निर्माणको कार्यलाई निरन्तर अगाडि लान सकिएन, अझ भनौँ निरन्तर अगाडि लग्ने क्रममा भएका गल्ती, कमी, कमजोरीका कारणले गर्दा हामी के कस्ता किसिमका समस्या भोगिरहेका छौँ र यसको निकास के हुन सक्छ, जसले गल्ती गर्छ उसले कारवाहीको भागीदार किन हुनु पर्दैन, नियम कसरी बनाइएको छ र नियम कसरी मिचिएको छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। खास गरिकन विकास निर्माण र ठेक्का कार्यमा नेपालमा एउटा किसिमको गलत प्रवृत्ति हाबी भएको छ र त्यो प्रवृत्तिलाई चिर्नका निमित्त हामीले के कस्ता किसिमका सुझावहरू सङ्कलन गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषय चाहिँ एउटा मुद्दाको विषय बनेको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यसै विषयमा कुराकानी गर्नका लागि फौजदारी कानुनका ज्ञाता अधिवक्ता सुभाष आचार्यज्यू, उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सर।
धन्यवाद।
अब निकै लामो समयदेखि यहाँ कानुनसँग रिलेटेड रहेर देशको नाममा एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। देशमा खास गरिकन यो विकास निर्माण र ठेक्का कार्यमा देखिएको जुन अनियमितता छ, जुन गलत कुराहरूले चाहिँ हाबी भएको छ, त्यो कुरालाई लिएर अख्तियार अनुसन्धान आयोगले एउटा प्रतिवेदन चाहिँ प्रस्तुत गरेको छ। यहाँसँग पनि छ, मसँग पनि छ, यहाँले पनि पढ्नुभयो होला, मैले पनि थोर बहुत पढेको छु। के पाउनुभयो प्रतिवेदनमा?
पहिला अब प्रतिवेदनको अवस्था के छ भन्ने म तपाईँलाई जानकारी गराउँछु, तपाईँ मार्फत सबैलाई।
हजुर
नेपालमा सरकारद्वारा सञ्चालन भएका आयोजनाहरूमा निर्माण कार्यको ठेक्काको अवस्था के छ भन्ने चाहिँ यो प्रतिवेदनले 75 साल माघमा यो आयो, यसले बोल्छ।
हजुर हजुर
अब बाहिर व्यवहारमा के छ भन्ने चाहिँ हामीले देखेका छौँ। जता गयो धुलै धुलो छ, खाल्टाखुल्टी छन्, बर्खामा हिँड्दै गरेको मान्छे ढलमा बगेर मर्छ, साइकलमा चढ्दै गरेका मान्छे खसेर मर्छ। तथ्य बाहिर त्यस्तो छ जुन हामीले देखिरहेछौँ, धुलोले ढाकिसक्यो।
हजुर
अब यो यस्तो भइसकेपछि के छ त अवस्था भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा अध्ययन गरेर प्रतिवेदन बनाएको छ।
हजुर
त्यो प्रतिवेदनको तथ्यले वास्तविकता देखाउँछ। म तपाईँलाई यसमा केही कुरा भन्छु। जस्तो सडक विभाग अन्तर्गत बन्ने ठेक्काको सम्बन्धमा जुन सडक निर्माणहरू छ त्यसमा चाहिँ 20 अर्ब 76 करोडको 906वटा ठेक्का रहेछ।
हजुर हजुर हजुर
तीमध्ये 623वटा ठेक्का सम्झौता अनुसार चाहिँ काम भएको छैन भन्ने देखिन्छ।
हजुर
त्यस्तै सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत 6 अर्ब 30 करोडका 442वटा ठेक्का मध्ये 171वटा ठेक्काको काम भएको छैन भन्ने देखिन्छ।
हजुर
अर्को जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतको 18 अर्ब 66 करोडका 235वटा ठेक्कामध्ये 94वटा ठेक्काहरू चाहिँ सम्पन्न भएन भन्ने देखिन्छ।
हजुर
नेपाल विद्युत प्राधिकरण अन्तर्गत 38 अर्ब 43 करोडका 91वटा ठेक्काहरूमध्ये 45वटा ठेक्काको काम सम्पन्न नभएको भन्ने देखिन्छ। नागरिक उड्डयन प्राधिकरणको 7 अर्ब 27 करोडको 37वटा ठेक्कामा 6वटा ठेक्काहरूको काम सम्पन्न नभएको भन्ने देखिन्छ। र यो नेपाल टेलिकमको चाहिँ 15 अर्ब 46 करोडका 23वटा ठेक्कामध्ये 8वटा ठेक्काहरूको चाहिँ म्याद थप नभएर नभएको भन्ने देखिन्छ।
हजुर हजुर
स्थानीय पूर्वाधार विभागको पनि हाल यही छ, यसरी गा देखिन्छ।
हजुर। अब देशमा समृद्धि र हजुर
अब यसलाई समष्टिगतमा हेर्दा के देखिन्छ भने समष्टिगतमा जम्मा 118 अर्बको 1848वटा ठेक्काहरू समयमा सम्पन्न भएनन्। त्यतिका ठेक्कामध्ये 1032वटा ठेक्काको म्याद थप पनि भएन, अलपत्र परेर गयो।
हजुर
अलपत्र पर्दा के भयो भने ठेकेदारले कुनै पनि निर्माण कार्य गर्छु भन्ने बेलामा 20% एडभान्स पेमेन्ट उसले लगेको हुन्छ। त्यो एडभान्स पेमेन्ट मात्रै 24 अर्ब लगिसकेका छ।
हजुर
र ठेकेदारले कुनै पनि निर्माण ठेक्का गर्ने बेलामा न्यूनतम उसले 5% ब्याङ्क ग्यारेन्टी पर्फर्मेन्स बोन्ड राखेको हुन्छ। त्यो भनेको लगभग 6 अर्बको हुन्छ।
हजुर
यसमा भन्दा 24 अर्ब उसले लगिसकेको, 6 अर्ब उसले राखेको ब्याङ्क ग्यारेन्टी पर्फर्मेन्स बोन्ड, त्यो जसले काम गर्दैन त्यसको जफत गर्ने व्यवस्था छ भन्दा 30 अर्ब त प्रत्यक्ष राज्यलाई घाटा भइसक्यो। दोस्रो, काम गर्छु भनेर ठेक्का लियो, काम गरेन, अलपत्र पार्यो, वातावरणदेखि ल्याएर सबैलाई समस्या भयो। यो अवस्था छ आजको सडक निर्माणको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवेदन पेश गरेको छ।
हजुर, अब यो प्रतिवेदनको विषयमा त यहाँले एउटा खालको सकारात्मक टिप्पणी भनौँ गर्नुभएको छ। कानुनी दायराको कुरा गर्ने हो भने अख्तियारलाई सिधै कानुनी उपचार गर्ने, कानुनमा लैजाने खालको अधिकारसम्म प्राप्त भएको छ। प्रतिवेदन निकालेर बस्नु कतिको जायज ठान्नुहुन्छ?
तपाईँको प्रश्न बडो सान्दर्भिक गहन छ। यसमा म दुईटा कुरा भन्न चाहन्छु। एउटा, ठेक्का सम्झौता अनुसार काम नगर्नेलाई कारवाहीको अवस्था के छ भने कुनै पनि ठेकदारले ठेक्का लियो, काम सुरु गरेन, गरेर पनि समयमा सकेन वा गुणस्तरको गरेन भने उसलाई कारवाही गर्ने व्यवस्था छ। कारवाही चाहिँ कस्तो हुन्छ भने उसको पर्फर्मेन्स बोन्ड जफत गर्ने, कालो सूचीमा राख्ने, कालो सूचीमा राखिसकेपछि बाँकी काम गर्न जति पैसा लाग्छ त्यति पैसा चाहिँ त्योसँग सरकारी बाँकी सरह असुल गर्ने अनि अर्को ठेकेदारलाई बिड गर्ने, अर्को ठेकेदारलाई दिएर काम अगाडि बढाउने भन्ने व्यवस्था छ एउटा। त्यो चाहिँ सम्बन्धित ठेक्का दिने सार्वजनिक निकाय जस्तो सडक विभाग तिनीहरूले गर्न सक्छन्। ती सार्वजनिक निकायले पनि यो काम गरेनन्, यत्तिकै छोडे।
हजुर।
अब दुई, काम त गर्यो ठेक्काले तर त्यसले चाहिँ गुणस्तरको काम गरेन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी गुणस्तरको काम नगर्ने ठेकेदारलाई भुक्तानी किन दियौ, त्यसलाई किन कारवाहीको दायरामा ल्याएनौ भनेर त्यस्तो ठेक्का दिने सार्वजनिक निकायका पदाधिकारीलाई र स्वयं ठेकदारलाई पनि भ्रष्टाचार निवारण ऐनको दफा 8 अनुसार अख्तियारले अनुसन्धान तहकिकात गरेर भ्रष्टाचारमा मुद्दा चलाउन सक्छ।
सक्नेछ। हजुर।
3, ठेकेदारले काम त गर्यो, गलत गर्यो, गुणस्तरको गरेन, तर त्यसमा चाहिँ सरकारी कर्मचारीको मिलेमतो छैन, छ भ्रष्टाचारले हेर्छ, अख्तियार दुरुपयोगले हेर्छ, छैन भने पनि अहिले मुलुकी अपराध संहिता ऐन 2074 आइसकेपछि 10 वर्षसम्म कैद हुने गरी नयाँ कानुन व्यवस्था आएको छ। अर्थात् यसरी ठेक्का लिएर काम नगर्ने, बिचैमा छोड्ने, कम गुणस्तरको गर्ने ठेकेदारलाई कुनै पनि शीर्षकमा उन्मुक्ति दिन सक्ने व्यवस्था छैन। यो अख्तियारको दायरामा पर्छ। अब अख्तियारले किन कारवाही गरेन त त्यसो भए भन्ने जुन तपाईँको प्रश्न छ, मलाई के लाग्छ भने सडक निर्माण सम्बन्धी ठेक्काहरू मूलत ठुला ठुला ठेकेदारहरूले लिन्छन्, हेर्नुहोस्, लिइरहेछन्।
हजुर। हजुर।
त्यो ठुला ठुला ठेकेदारहरू चाहिँ कसको संरक्षणमा छन् भन्दा ठुला ठुला नेताका संरक्षणमा छन्। ती नेताहरू सत्तामा छन्, ती नेताहरू शक्तिमा छन् वा प्रतिपक्षमा छन्, तर शक्तिशाली छन्। त्यसले गर्दा त्यो ठेकेदारलाई कारवाहीको दायरामा छुन खोज्नु भनेको त्यही नेतालाई छुन खोज्नु हो। नेताले त आफू पनि शक्तिमा छ, दण्डहीनता बढाइरहेको छ, किनभने उसको आय स्रोत नै त्यही ठेकेदारको ठेक्का बापत लिने हो।
हजुर।
एडभान्स पेमेन्ट बापत ठेकेदारले लिएको 20% पनि घुमेर त्यही नेताकै पेटमा पुग्ने हो।
यो बडो गजबले सिर्जित गरिएको एउटा नेटवर्किङ जस्तो खालको सिस्टम चाहिँ चलिराखेको छ।
छ सङ्गठित अपराधको रूपमा चलिरहेछ हेर्नुहोस्।
हजुर।
त्यही भएर अख्तियारले चाहिँ कारवाही गर्न त खोजेको, गर्न नसकेको हो कि अख्तियारले त्यो त भन्न पाउँदैन, कारवाही गर्नै पर्छ। त्यस कारणले प्रतिवेदन दिएर उन्मुक्ति पाउँदैन।
हजुर।
तर यो प्रतिवेदनले के औँलाइरहेछ भने एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यत्रो भयावह अवस्था छ भन्ने त देख्यो, अब के त? त्यस कारणले तुरुन्त अविलम्ब तत्काल किन पर्फर्मेन्स बोन्ड जफत नगरेको हो सम्बन्धित सार्वजनिक अधिकारीलाई सोध्नु पर्यो। एडभान्स पेमेन्ट जति गएको छ काम किन भएन सार्वजनिक अधिकारीलाई सोध्नु पर्यो र सार्वजनिक अधिकारीलाई कारवाही किन गरेनौ सोध्नु पर्यो। अब सम्झौता अनुसार म्याद थप गर्नुपर्ने हो थप्नु पर्यो, कारवाही गर्ने हो गर्नु पर्यो, दायरामा चाहिँ ल्याउनु पर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवेदन गरेको हदसम्म अवस्था यो छ भन्ने देखिएको सकारात्मक छ, तर यत्तिकै चुप लाग्ने भन्ने हुँदैन, कारवाहीको दायरामा अविलम्ब ल्याउनुपर्छ।
अब कारबाहीको दायरामा चाहिँ कसरी आउँछ यो? अब अख्तियार अनुसन्धान आयोगले एउटा प्रेसर बनाउनका लागि, सार्वजनिक चासोको विषयमा काम गरिरहेका मान्छेहरूको ध्यानाकर्षण गराउनका लागि प्रतिवेदन प्रस्तुत गरेको हो भन्न सकिन्छ?
एक प्रकारले त्यसो पनि होला, दोस्रो पनि दुईटै तरिकाले हेर्न सकिन्छ। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग एउटा स्वतन्त्र यो राज्यको अङ्ग छ, संवैधानिक अङ्ग हो नि, त्यो त स्वतन्त्र छ। अब यसले कसैसँग डराएर, कसैलाई कारवाही गर्न नसकेर प्रतिवेदन जाहेर गर्छु अनि त्यसपछि प्रेसर आउँछ अनि म कारवाहीमा अगाडि बढ्छु भन्ने त्यो पनि
यसो सरसर्ती हेर्दा त्यसै सिधै कारबाहीमा गएर चाहिँ उसले एक्सन लिन सक्ने ठाउँ त थियो नि त।
थियो, एकदम थियो, त्यो पनि हो।
तथापि प्रतिवेदन निकाल्नुको पछाडिको रहस्य के हुन सक्छ भन्ने चाहिँ मेरो जिज्ञासा हो।
अब म कारवाही गर्न अगाडि बढे, वास्तविक अवस्था यस्तो छ, तिमी सार्वजनिक पदाधिकारीहरू ठेक्का सम्झौता गर्ने ठेकदारलाई तह लगाऊ, तिमीले कति खाएका छौ त्यसको हिसाब किताब निकाल, नत्र म कारवाही गर्छु भन्ने एउटा सार्वजनिक उद्घोष पनि होला। र अर्को यति गरिसकेपछि अब ठेकदारहरूले काम नगरे चाहिँ अब हामीलाई कारवाहीमा ल्याउँछ भन्ने पनि होला। र अर्को सँगसँगै कारवाही किन नगरे त अहिलेसम्म? यो प्रतिवेदन त माघमा आयो हो, माघपछि त फागुन चैत आइसक्यो नि।
फागुन सिद्धिसक्यो। हजुर
कारवाहीको अगाडि अख्तियार दुरुपयोग अनुसन्धानले यसमा कारवाही गर्नको लागि थप कसैको जाहेरी चाहिँदैन, यो प्रतिवेदन आफै जाहेरी हो।
हजुर,
यही प्रतिवेदनको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी ती ठेकेदारहरू र त्यो ठेकेदारलाई काम दिने सार्वजनिक निकायका पदाधिकारीहरू उप भ्रष्टाचारमा मुद्दा चल्छ यदि बदनियतपूर्वक काम भएको छ भने, यदि कम गुणस्तरको काम भएको छ भने। अब भएको छ कि छैन तपाईँ कामको गुणस्तर त बाटामा एकछिन हिँड्नुहोस् थाहा भइहाल्नुहुन्छ।
छर्लङ्ग देख्न सकिन्छ। हजुर
त्यसले गर्दाखेरि कि त तुरुन्त ठेक्का सम्झौता अनुसारको काम अगाडि बढ्नु पर्यो, त्योसम्म वेट एन्ड सी गरेको छ अख्तियारले भने सकारात्मक होला, होइन भने चाहिँ कारवाही ल्याउनुपर्छ।
हजुर। अख्तियारकै विषयमा मलाई अर्को एउटा जिज्ञासा, बारम्बार मान्छे अख्तियारसँग जसले चुकेर काम गरेका छन्, ठेकेदार कम्पनी, इन्जिनियर, कन्सल्ट्यान्टहरू जसको चाहिँ सहभागिता त्यो प्रोजेक्टमा रहन्छ, उनीहरूको काम भएको नभएको हेरिसकेपछि कन्सल्ट्यान्टले ह्यान्डओभर गर्ने बेलामा समेत एक लेभल अख्तियारबाट त्यसलाई अनुसन्धान गर्नुपर्ने पाटो अथवा त्यसलाई निरीक्षण गर्नुपर्ने अवस्था रहन सक्छ कि सक्दैन, यो कस्तो हुन्छ कानुनी मामिलामा?
ठेक्का सम्झौता अनुसार निर्माण कार्य गर्ने बेलामा कसरी हुन्छ भने पहिला यो बाटो बनाउनु पर्यो भन्ने उनीहरूको लागत इस्टिमेट तयार गर्छन्।
हजुर
अनि त्यो लागत इस्टिमेट अनुसार यस्तो यस्तो गर्ने भनेर उनीहरूले बोलपत्र आह्वान गर्छन्। त्यो बोलपत्रमा सहभागी ठेकदारहरूले सहभागिता जनाउँछन्। तीमध्ये सबैभन्दा न्यूनतम कबुल गर्ने जो छ त्यसलाई ठेक्का दिइन्छ।
हजुर
अनि ठेकदारले सम्झौता गर्छ, सम्झौतामा तोकिएको म्यादभित्रमा उसले कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। अब कार्य चाहिँ उसले गुणस्तरको गरिरहेछ कि छैन, भनेअनुसार माल हालिरहेछ कि छैन, होइन बाघ भनेर स्याल द्याइरहेछ कि भन्ने चिज निरीक्षण गर्नको लागि त्यही सार्वजनिक निकाय जसले ठेक्का दिया हो त्यही चाहिँ प्राविधिज्ञहरू हुन्छन्, त्यही चाहिँ इन्जिनियरहरू हुन्छन्, ओभरसियरहरू हुन्छन्।
हजुर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ निरीक्षण गर्न जाँदैन, सार्वजनिक निकायका पदाधिकारीहरू नै त्यो जिम्माका हुन्छन्। अनि उनीहरूले काम कति भएको छ
यो दुधको साक्षी बिरालो राखेको जस्तै खालको एउटा खालको परम्परा बसेको हो कि यो गरिनु नै त्यस्तै पर्छ, के भन्नुहुन्छ?
नै यस्तो छ। यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स त ठेकदारले काम गर्ने, अनि ठेकदारले काम ठिक गर्यो कि बेठिक गर्यो भनेर ठेक्का दिने पक्ष जुन नेपाल सरकारका निकायहरू छन् तिनीहरूले चाहिँ चेक गर्ने व्यवस्था त ठिक हो, किनभने त्यहाँ बेठिक भएको छ भने तिनीहरूलाई कारवाही गर्ने चाहिँ अख्तियार छ।
हजुर।
फेरि जस्तो कम गुणस्तरको गर्दा गर्दै पनि गुणस्तरको छ भनेर प्राविधिकले प्रतिवेदन गर्यो, सोका आधारमा भुक्तानी भयो भने त्यो प्राविधिकलाई पनि त्यसरी भुक्तानी लिने ठेकदारलाई पनि कारवाही गर्ने त अख्तियार छ। यहाँ भएको समस्या के हो भने यस्तो गर्यो भने चाहिँ अख्तियारले कारवाही गर्छ है भन्ने चिजको हेक्का ठुला ठेकदारलाई छैन के।
हस्, हामी एकैछिनको विश्रामपछि यो प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ। दर्शकवृन्द, प्राइम डिबेटमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि हामी उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। पुनः स्वागत छ दर्शकवृन्द प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी कानुनी प्रावधानका कुरा गरिरहेका छौँ। त्यसैगरी विकास निर्माणको क्षेत्रमा ठेक्का प्रक्रियाले उत्पन्न गरेको समस्या, समाधानका पक्षहरू के के हुन सक्छन्, अझ भन्ने हो भनेदेखि यो प्रक्रियाको एउटा सञ्जाल अब कानुनन कसरी चाहिँ यसलाई अलिकति रोक्न सकिन्छ, कसरी यसलाई बाटोमा ल्याउन सकिन्छ, सही तरिकाले कस्ता किसिमका नीति नियमहरू आउन जरुरी छन् अथवा भएका नीति नियमलाई कसरी लागू गरिन जरुरी छ लगायतका विषयमा कुरा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ फौजदारी कानुनका ज्ञाता अधिवक्ता सुभाष आचार्यज्यू, उहाँलाई फेरि पनि स्वागत गर्छु। स्वागत छ सर फेरि पनि।
धन्यवाद।
हामीले अघि ठेक्का र ठेक्कासँग जोडिएका व्यक्ति र उनीहरूले गर्ने गल्तीका कारणले गर्दाखेरि ठुला उच्च पदस्थ व्यक्तिहरू अलिकति पक्षपोषणमा छन् र त्यसैका आडमा चाहिँ उनीहरू कारबाही गराउँदैनन् गल्ती भएको ठाउँमा भन्ने सन्दर्भसम्म अलिकति कुराकानी गरिसकेका छौँ। अब यसलाई हेर्ने भने एउटा भ्रष्टाचारको अवस्था उच्च पदस्थ व्यक्तिबाट छ, नेताहरूबाट छ, कार्यकर्तासम्म छ र सँगसँगै अख्तियारको भूमिका चाहिँ गौण छ। सही तरिकाबाट अख्तियारले चाहिँ समन्वय गर्न सकेको छैन, आफ्नो प्रभावकारिता देखाउन सकेको छैन भन्ने एउटा खालको अभ्यास भइराखेको देखिन्छ। के भन्नुहुन्छ, किन यस्तो भइराखेको छ?
मलाई के लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति पनि अहिले अनुसन्धान तहकिकात गरेर विशेष अदालतमा मुद्दाहरू चलाइरहेछ, वास्तवमा धेरैजसो चाहिँ जसलाई चलाउनु पर्थ्यो तिनलाई नचलाएर धेरैजसो निर्दोष व्यक्तिहरूलाई पनि मुद्दा चलाइरहेछ। उदाहरणको लागि कुनै क्रिया गर्ने निर्णय गर्ने पदाधिकारीलाई मुद्दा चलाउन्न, त्यही निर्णयको आधारमा त्यसपछि कार्य गर्ने व्यक्तिलाई चाहिँ मुद्दा चलाउँछ। त्यस्तो गर्न पाइँदैन। निर्णय गर्ने चाहिँ जिम्मेवार हुन्छ कि निर्णय गरिसकेपछि त त्यस अर्को पदाधिकारीले त्यही निर्णय कार्यान्वयन गर्छ। अर्को शब्दमा भन्दा एकदमै तपाईँको 5000 2000 को स्टिङ अपरेसनतिर अख्तियार खटिरहेको देखिन्छ। घुस लिनेलाई त कारवाही गर्नै पर्छ, तर घुस खान्न भनेर फाल्नेलाई पनि अख्तियारले समाएर ल्याइरहेछ। अब एकातिर उसको यस्तो अवस्था देखिरहेछ, जुन हामी बोलीचालीको भाषामा भन्छौँ नि, ठुला माछा चाहिँ पक्राइ छैन भन्ने।
हजुर,
अब ठुला माछा के हो भन्ने यो प्रतिवेदनले देखाउँछ। 118 अर्बको प्रोजेक्ट चाहिँ सडक निर्माण चाहिँ लथालिङ्ग छ नि त।
लथालिङ्ग छ। हजुर
अनि यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगर्नुपर्ने यो अवस्था छ भन्ने उसले जानिसकेपछि ठिकै छ, सुधार्नलाई सुधार्न मौका दिएको छ, एकैचोटि कारवाही गर्दा भयावह हुन्छ भन्ने हो भने सुध्रेको सङ्केत चाहिँ जनताले पाउनु पर्यो कि परेन?
हजुर
बर्खा लाग्दा हिँड्दा ढलमा बग्छ मान्छे, त्यसलाई पनि कारवाही हुँदैन। पोर परार तरारदेखिको निर्माण उस्तै छ, त्यसलाई पनि कारवाही हुँदैन। किन यस्तो छ भन्नुहुन्छ भने अवस्था के हो, यसलाई सिस्टमेटिक करप्सन भन्छ। यो कुनै एकजनाले एउटा ठेकेदारको ठेक्कावालाको मात्रैले यो हुने होइन। हेर्नुहोस्, ठेक्का सम्झौताको शर्त तय गर्दादेखि, ठेक्का पर्दादेखि, सम्झौता भई काम कारबाही गर्दादेखि सिस्टमेटिकल्ली करप्सन भएको हुन्छ। त्यो सम्झौता तय गर्ने पोलिसी लेभलको करप्सनदेखि कार्य गर्ने प्राविधिक खटेर नापजाँच गर्नेसम्म सिस्टमेटिक करप्सन भएको हुन्छ। जहाँ सिस्टमेटिक करप्सन हुन्छ त्यहाँ राज्यका निकायहरू कमजोर हुन्छ। नेपालको अवस्था भनेको त्यही हो। नेपालमा सिस्टमेटिक करप्सन छ। अख्तियारले गरेका कारवाहीका दायरा हामीले देख्ने भनेको एकदम टुप्पा टुप्पाका हाँगे बिङ्गेहरू हुन्, जहाँ निर्दोषहरूमाथि बाछिटा परिरहेछ। सिस्टमेटिक करप्सन जरोदेखि आउँछ। त्यो सिस्टमेटिक करप्सनमा व्यक्ति हाबी भए हुन्छ कि त्यो व्यक्तिमा पावर एन्ड प्रफिट दुइटै हुन्छ। ऊ कति क्यापासिटीमा हुन्छ भने तपाईँ मलाई यो भन्न त्यति ऊ लाग्दैन। इभन हाम्रो देशमा पनि थर्ड वर्ल्ड कन्ट्रिजहरूमा जहाँ सिस्टमेटिक करप्सन छ त्यहाँ त्यस्तो व्यक्तिले इभन आफ्नो विषयको मिनिस्टर बनाउनेसम्म ओहदा राख्दछ,
हजुर
को आयुक्त नियुक्त हुनेसम्मको उसले क्यापासिटी राख्दछ, आयुक्तलाई नै डेभिएट गर्न सक्नेसम्म क्यापासिटी राख्दछ। जस्तो अख्तियारकै आयुक्त राजनारायण पाठक चाहिँ भ्रष्टाचारमा मुछिएको भन्ने भिडियो आयो नि त।
हजुर
आयुक्तलाई नै भ्रष्टाचार गराउन सक्ने, आयुक्तले नै खान सक्ने, आयुक्तले किन खाए? उनले खाए भन्नुको अर्थ त उनले कुरो भन्न सक्छन् होला नि त, त्यहाँ उनले निर्णयमा प्रभाव पार्न सक्छन् भन्ने होला नि त। उनले निर्णयमा प्रभाव पार्न सक्छन् भने कहाँको निर्णय? मेरो घरको निर्णय हो, अख्तियारको निर्णय हो नि त। त्यो सिस्टमेटिक करप्सन छ। त्यस कारणले गर्दा राज्यका निकायहरू कमजोर छन्। हेर्नुहोस्, यसको नतिजा कहाँ आउँछ भने पोभर्टीमा आउँछ के।
हजुर।
त्यसै कारणले गर्दा पोभर्टी हुने
पोभर्टी त यहाँनिर जनताका लागि मात्रै भएको सन्दर्भ छँदैछ, यहाँले जोडिसक्नु भएको छ। अब हामी फेरि पनि यो कार्यान्वयनको पाटो जुन छ, कानुन हामीसँग यथेष्ट राम्रा कानुनहरू छन्, कारबाही हुनुपर्ने कानुनहरू छन्, प्रोत्साहन गरिनुपर्ने कानुनहरू छन्। यी सबैलाई प्रोत्साहन नगरेर राजनीतिक दलहरूले अझ भनौँ सरकारमा को छ, कसको चाहिँ पावर छ भन्ने कुराले चाहिँ विशेष महत्त्व राखेको सन्दर्भ भयो।
हो।
अब यो कुरा कहिलेसम्म र यसको निकासका लागि हामी के गर्न सक्छौँ त?
अब यो कहिलेसम्म भन्ने तपाईँ एकचोटि एउटा हिस्ट्री हेर्नुहोस्, भ्रष्टाचारको सूचाङ्क। बङ्गलादेश 2007मा 162 नम्बरमा भ्रष्टाचार सूच्याङ्कमा थियो, अहिले 149मा आछ, सुधार्दो गतिमा छ।
हजुर हजुर
पाकिस्तान 2005मा 144मा रहेछ, अहिले 117मा छ, सुधार्दो गतिमा छ।
हजुर।
इन्डिया 2011मा 95मा थियो, अहिले 78मा छ, सुधार्दो गतिमा छ। नेपालको के छ? नेपाल 2004मा 90मा रहेछ, अहिले 124मा छ। भ्रष्टाचारको अवस्था कस्तो छ? योभन्दा पहिलो वर्ष 122मा थियो करप्सन इन्डेक्सको, अहिले 124मा छ। यो त छताछुल्लै छ नि त, भ्रष्टाचारको अवस्था बढ्दो छ।
यो अन्तर्राष्ट्रिय कानुन केही हुँदैन यसलाई रोक्नका लागि। अब मलाई राष्ट्रिय कानुन भन्दा पनि अन्तर्राष्ट्रिय कानुनले यसलाई रोक्न सक्छ कि सक्दैन भन्ने जिज्ञासा रह्यो।
न यहाँ यसमा यसरी न यसलाई कसरी चाहिँ हुनुपर्छ भने सबैले यो महसुस गर्नु पर्यो। प्रधानमन्त्रीले पनि महसुस गर्नु पर्यो कि मैले भनेको शून्य सहनशीलता भाषण मात्रै रहेछ, व्यवहारमा भाराइन्छ भन्ने उनले महसुस गर्नु पर्यो। तथ्यले यो देखाइसकेपछि त महसुस गर्नु पर्यो नि।
हजुर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा गरेको कारवाहीहरूका जति विषय छन् यो चाहिँ अपुरो रहेछ, मैले निर्दोषमाथि पनि छोइरहेको रहेछु, वास्तविक पक्र्नु पर्नेलाई मैले पक्राएर हिँड्छु, उसले पनि त करेक्सन गर्नु पर्यो।
हजुर।
करेक्सन त गर्नुपर्ने ठाउँै त्यही छ
त्यो त गर्न सकिने अवस्था त देखिएको छैन, तथापि अझै यो निरन्तर चल्ने जस्तो एउटा सङ्केत देखिन्छ राजनीतिक दलहरूको तरिकाबाट। हामीले अहिले जस्तो किसिमको तरिका उनीहरू अपनाइरहेका छन् त्यो कुरालाई हेर्दाखेरि हामी कार्यक्रमको अलि अन्त्यतिर पनि आइसकेका छौँ। अब निकास के हुन सक्छ? हामीले यस्तै किसिमको ठेक्का, यस्तै किसिमको विकास निर्माणका कुरा, यस्तै किसिमको कनेक्टिभिटी मात्रै जसले चाहिँ गुणस्तरीयता दिँदैन, कहिलेसम्म सही रहने?
नै। अब जनताले पनि सहँदैनन् र जनता सार्वजनिक रूपमा बोल्न विरोध गर्न थालिसकेका छ। पहिले जस्तो सरकारसँग, अख्तियारसँग वा राज्यका पदाधिकारीसँग डराउने जनता छैन अहिले, डराउनु पनि हुँदैन। र यो हामीले चाहिँ अलार्म दिने हो, थ्रेट गर्ने हो कि government you are leading toward corruption, CIAA you are leading towards corruption. करप्सनको गति चाहिँ घट्दो छैन, बढ्दो छ। जब बढ्दो छ भने तिमीले लिएको नीति कार्यक्रम अहिले उपयुक्त भएन, त्यसमा तिमी सुधार गर। र मूलत यो सडक निर्माण सम्बन्धी ठेक्काको अवस्था अहिले अत्यन्तै दयनीय छ। स्वच्छ हावा पाउनु पर्ने मेरो फन्डामेन्टल राइट नै हनन भइरहेछ। अवस्था किन त भन्दा ठेकेदारले रकम लियो, काम गरेन, कारवाही गर्नु पर्यो, गर्नुपर्छ।
हजुर। अब सुधारका कार्यक्रमहरू भनेका यिनै हुन्, सरकार नै परिवर्तन हुनु पर्यो।
सुधारको कार्यक्रम भनेको सिआइएले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, क्याबिनेटले हामीले अहिलेसम्म भ्रष्टाचार निर्मूलीकरण किन गर्न सकेका रहन्छौँ भने सिस्टमेटिक करप्सन छ र त्यसको काहीँ न काहीँ, त्यसको जुन काहीँ न काहीँ लाभ लिने तत्त्व हुन्छ नि, हो त्यो लाभ चाहिँ घुमेर पछाडिबाट अगाडिबाट उनी वा उनको वरिपरि घुम्नेले लिइरहेछ कि, त्यस कारणले यो नियन्त्रण नभए हो।
हजुर।
त्यस कारणले यसमा करेक्टेड हुनुपर्छ र कानुनको उल्लङ्घन गर्नलाई कानुनको दायरामा ल्याउनुपर्छ। कानुनमा समस्या छैन, कानुनको कार्यान्वयन गराउने अधिकारी र त्यो अधिकारीको नियतिमा मात्रै समस्या हो।
हस्, यहाँको समय र विचारका लागि हामी आभारी छौँ। धन्यवाद सरलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम डिबेटको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।